सुनसरी उद्योग वाणिज्य सङ्घको स्थायी समिति, जसलाई सचिवालय समिति पनि भनिन्छ, त्यसको हिजो 26 गते बसेको बैठकले सुनसरी उद्योग वाणिज्य सङ्घको वाणिज्य सचिव म सिताराम आचार्यको संयोजकत्वमा धरानका प्रतिष्ठित व्यवसायी पवन पोदार र सन्तोष अग्रवाल तीनजनाको चाहिँ एउटा धरानमा खाद्य सामाग्रीको स्थिति के छ भनेर चाहिँ एउटा डाटा सङ्कलन गर्नको निमित्त उपसमिति गठन गरेको थियो। त्यो उपसमितिले आज बिहानदेखि लागेर धरान बजारका हरेक कुना कुनामा फोन लगाएर सबैसँग डाटा सङ्कलन गर्दाखेरि धरानमा चाहिँ अहिलेसम्म आजको मितिसम्म 45,30,000 केजी चामल भएको पाइयो। त्यसै गरेर 17,647 केजी नुन भएको पाइयो। त्यस्तै 10,500 लिटर तेल भएको पाइयो। 96,900 केजी विभिन्न जातका दालहरू, जस्तै हामीहरूले चाहिँ अब मुसुरी दाल मात्रै भनेर चाहिँ उ गरिराखेका छौँ। मुसुरी दाल चाहिँ एकदम कम्ती मात्रामा पाइयो भनेदेखि कालो दाल, रहर दाल, मुङको दाल, चनाको दाल सबै गरेर 96,900 केजी चाहिँ दाल भएको हामीहरूले पायौँ। र धरानको जनसङ्ख्यालाई हामीहरूले 1,50,000 मानेर हिँड्दाखेरि र प्रति व्यक्ति प्रतिदिन 400 ग्रामका दरले चामललाई लिँदाखेरि प्रतिदिन 60,000 केजी चामल धरान बजारमा टोटल धरानमा खपत हुने हामीहरूले पायौँ। र यो 45,30,000 केजी चामल चाहिँ हाम्रो यो दैनिक 60,000 केजीका दरले हिसाब गर्दा 75 दिनलाई चाहिँ धरान बजारमा आजका मितिमा रहेको चामलले पुग्ने हामीहरूले निकालेका छौँ डाटा। र त्यसमा नुन पनि यो करिब यही अवधिलाई पुग्छ। तेल र दाल चाहिँ अलिकति कम हुने हामीहरूले अनुमान गरेका छौँ। दाल चाहिँ करिब 1.5देखि 2 महिनालाई पुग्छ भनौँ, 60 दिन करिब पुग्छ। तेलले करिब 30देखि 35 दिनलाई मात्रै पुग्छ। तर अहिले फ्याक्ट्रीहरूले फेरि उनीहरूले आफ्नो फ्याक्ट्रीहरू सञ्चालन गरेर आज मात्रै धरान बजारमा 300 कार्टुन तेल आयो। प्रति कार्टुन 10 लिटरको कार्टुन हुन्छ। त्यसै गरेर मालहरू आउने क्रम जारी छ। मात्रै तेस्रो मुलुकदेखि आउने यो मुसुरी दाल चाहिँ विराटनगरमा पनि एकदम कम भएको पाइयो। विराटनगरका पनि हामी जोसँग कारोबार गरिरहेका थियौँ, थोक व्यवसायीहरू हुन्, उनीहरूसँग दालको चाहिँ स्टक एकदमै कम छ। उनीहरूले हामी अहिले धरानलाई त्यति धेरै उपलब्ध गराउन सक्दैनौँ, 10-5 कट्टा अथवा भनौँ न 200-400, 500-700, 1000 केजीसम्म चाहिँ उपलब्ध गराउन सक्छौँ भन्ने जस्तो पाइयो भने उहाँहरूले पनि केही सहज भएको खण्डमा हामी फेरि हाम्रो चाहिँ भन्सार नाकामा आएर दालका, दलानका, तेलका, कच्चा पदार्थका गाडीहरू चाहिँ खडा छन्। त्यहाँबाट कुनै गाडी छिरे भने फेरि दाल पनि प्रशस्त मात्रामा बजारमा आइहाल्छ भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ। त्यसले गर्दा धरान बजारमा आजका मितिबाट धरान बाहिर नजाने हो र धरानमा पनि बाहिरबाट नआउने हो भने नि 75 दिनको लागि खाद्यान्न स्टक छ। तर यहाँ यो धरान पहाडको बजारमा निर्भर परेको बजार हो। पहाड पनि माल त्यति नै गइराखेको छ भने तलबाट उद्योगबाट पनि चामलहरू, तेलहरू आइ नै राखेको छ। आज पनि 3-4वटा गाडी पहाडको लागि लोड भएर गए, तर त्यति नै गाडीहरू तलबाट पनि आइराखेका छन्। त्यसले गर्दा खाद्यान्नको कुनै अभाव हुँदैन भन्ने हामीले महसुस गरेका छौँ। यसको लागि सुनसरी उद्योग वाणिज्य सङ्घले रात दिन खटेर सबै समिति बनाए तापनि समितिभन्दा बाहिर रहनुहुने कार्य समितिका साथीहरू, पदाधिकारीहरू सबै लागेर हामीहरूले चाहिँ एकदमै बजार अनुगमन गरिरहेका छौँ। त्यस्तो अवस्था छ।
यो जुन स्टकहरू तपाईँहरूले लिनुभयो नि, त्यो चाहिँ कस्तो कस्तो खालको, यो चाहिँ डिलरहरूमा मात्रै हो कि सामान्य पसलहरूमा मात्रै हो कि सबैतिर हो?
हामीले त्यसरी लिउन, हामीहरूले सामान्य र डिलर सबै मिलाएरै लिएका छौँ। हामीले जस्तै हाम्रो सबैभन्दा धरानको सिरानमा रहेको धन ट्रेडर्स भनेर छ लक्ष्मीचोक मासतिर, त्यहाँदेखि सुरु गऱ्यौँ। त्यसलाई लिएर हामी तिनकुनेसम्म पुग्यौँ। फेरि रेलवे चोकबाट माङ्लाबारे हुँदै हामी यसरी श्याम चोक, यसरी चाहिँ यो हाम्रो देउराली बस्तीतिर सबैतिरका दोकानहरूको चाहिँ हामीहरूले सम्पर्क गरेर डाटा निकालेका हौँ।
खुद्रा दोकान पनि
खुद्रा पनि र होलसेल पनि सबैको जोड्दाखेरि त्यसरी आयो।
सबैको जोड्दाखेरि
तर अब यसमा के त भन्दाखेरि यो जोडाइमा करिब करिब धरान बजारका 75% खाद्यान्न व्यवसायीको मात्र खाद्यान्न जोडिएको छ। 25% त हामीहरूसँग पनि सम्पर्कमा हुन सकेन, कतिका फोन उठेनन्, कतिका चाहिँ अब डाटा दिन पनि मानेनन्। त्यसले गर्दाखेरि यो जुन मैले बताएको चाहिँ 45,30,000 केजी चामल चाहिँ धरान बजारमा भएका खाद्यान्न व्यवसायी 75%को मात्रै हो।
अनि मूल्यको अवस्था चाहिँ के छ? कतिपयले चाहिँ अब चामलको अलिकति भाउ तलमाथि हुँदै गयो होइन खाद्यान्नको भन्ने पनि केही सामाजिक सञ्जालहरूमा गुनासोहरू सुनिएको छ।
यो
तपाईँहरूले के भेट्नुभयो त्यस्तो?
हामीले चाहिँ अब म एउटा व्यवसायी पनि भएको नाताले के त भन्दाखेरि जसको गोदाममा धान छ उसले चामलको भाउहरू खासै बढाएको छैन। क्विन्टलमा 10-20 रुपियाँ यो मजदुरको समस्याले गर्दाखेरि वृद्धि गर्नु परेको छ, उनीहरूको पनि खर्च बढेको छ, त्यसले गर्दाखेरि केही मात्रामा वृद्धि गरेको छ। यो चामलको दाम भनेको क्वालिटीमा भर पर्ने चिज हो। लो क्वालिटीको मालहरू अहिले पनि अभावै छ। लो क्वालिटीको माल धरान बजारमा वास्तवमा फेरि हिजोका दिनमा बिक्ने पनि होइन र आज पनि बिक्दैन। र अलिकति हाई क्वालिटीको मालहरू अब तपाईँको 40 रुपियाँदेखि लिएर 70 रुपियाँसम्मको चामल छ। अत्यधिक मात्रामा अहिले 66-67 रुपियाँको चामल चाहिँ धरानमा प्रशस्त छ। त्यसले गर्दाखेरि खासै त्यस्तो वृद्धि भएको पाइएको छैन र बजारमा व्यापार पनि छैन। अहिले तपाईँको खरिद गर्ने उपभोक्ता त चामल, दाल, नुन, तेलको लागि व्यवसायीको सम्पर्कमै आएका छैनन्, त्यो अवस्था छ। उहाँहरूले बन्द लकडाउन हुन्छ भन्ने केही समय अगाडि नै चाहिँ करिब 2 महिना 3 महिनाको लागि खाद्यान्न स्टोक गर्नुभएको छ। केही व्यक्तिहरूको सकिन गएको छ, केही केहीले अब आज मैले फेसबुकमा जुन यस्तो यस्तो छ है भनेर यो जुन डाटा सङ्कलन गर्नको लागि आह्वान गरिसकेपछि केही साथीहरूले 1 हप्तासम्म पुग्नेछ, 2 हप्तासम्म पुग्नेछ, त्यसपछि हेरौँला जस्ता कुराहरू पनि आएका छन्। र अहिले उपभोक्तालाई एउटा यो जुन निम्न वर्गको जेला मजदुरी गर्नेहरूलाई चाहिँ अलिकति समस्या हो, मध्यम वर्ग अथवा उच्च वर्गलाई त्यस्तो खाद्यान्नमा समस्या छैन।